जय मसीह। सम्पूर्ण लाइट हाउस क्रिस्चियन फेलोसिप चर्चका मण्डलीहरू लगायत जतिजना यस वचनको सेवकाईमा सहभागी हुनुहुन्छ सबैजनालाई ख्रिस्टीय अभिवादन। र विशेष गरिकन आज म तपाईहरूको कहाँ एक प्रश्न लिएर आएको छु। प्रश्न यो प्रकार छन्, सफल मानिस कसलाई भन्ने, अर्थात् सफल मानिस बाइबलमा हामीले हेऱ्यौँ भने कसलाई मानिन्छ र सफल मानिस को हुन् त? विशेष हाम्रो सांसारिक दृष्टिकोणमा हेऱ्यौँ भने हाम्रो दृष्टिकोणले हेर्दाखेरि सफल मानिस चाहिँ त्यो मानिसलाई मानिन्छ जसकोमा प्रशस्त धन सम्पत्ति छ, जो मान इज्जत सम्मान गरिन्छ, जसको वरिपरि धेरै नोकर चाकरहरू छन्, जसको सेवा गर्ने मान्छेहरू प्रशस्त हुन्छन् अनि जसले चाहिँ अन्य मानिसहरूमाथि अधिकार जमाउँछन्, अर्थात् असल अगुवाई गर्ने व्यक्ति, परिवारमा सुख सम्पन्न भएका व्यक्तिलाई हामी सफल मान्छौँ। तर बाइबल अनुसार हामी परमेश्वरको वचन अनुसार चाहिँ सफल मानिस कसलाई मान्ने त? यो होइन कि मानिस धनी मानी हुनु, इज्जत इमान हुनु अनि परिवारमा सुख सुविधा हुनु, सम्पन्न हुनु, अरूलाई लिड गर्नु, यो नराम्रो हो भन्नु खोजेको चाहिँ होइन। तर बाइबलले यी नै कुराहरू नै चाहिँ सफल जीवन हो भनेर चाहिँ बाइबलले भन्दैन। विशेष हामी बाइबलमा धेरै धेरै व्यक्तिहरूलाई हामी पाउँछौँ अनि तर हामी कुन व्यक्तिलाई चाहिँ हामी सफल व्यक्ति मान्ने भन्ने प्रश्नमा चाहिँ हामी विशेष गरिकन म सानो तपाईहरूलाई बाइबलको पद पढ्दै आजको वचनमा तपाईहरूलाई अगाडि लान चाहन्छु। दोस्रो तिमोथीको किताब 4:6-8 पावलले तिमोथीलाई यसरी भन्छन्। पावल भन्नुहुन्छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। र विशेष गरिकन हामी यसरी बुझ्न सक्छौँ कि यहाँ पावलले भनेअनुसार सुरुवात सबैले गर्छन् अनि धेरैले सुरुवात गर्छन्, तर अन्तिमसम्म रहने चाहिँ थोरै मात्रै हुन्छ। विशेष गरिकन यहाँनिर भन्नुको मतलब चाहिँ एउटा क्रिस्चियन जीवन सुरुवात गर्नु चाहिँ सजिलै छ, विश्वास गर्नु सजिलै छ। जो कोहीले पनि ख्रिस्टलाई म मेरो मुक्तिदाता अनि मेरो मालिक भनेर, व्यक्तिगत मुक्तिदाता अनि मालिक भनेर स्वीकार्छन्, तर अन्तिमसम्म कसरी रहने भन्नेमा चाहिँ ठुलो प्रश्न रहेको कुरा हामी यहाँनिर पाउँछौँ। बाइबलमा स्पष्ट छ, जसले सुरुवात गर्छ, सुरुवात गर्नु ठुलो कुरो होइन, सुरु गर्नु नै ठुलो कुरो होइन, तर त्यसलाई अन्तसम्म पुग्नु चाहिँ अर्थात् अन्तसम्म अडिरहन चाहिँ ठुलो कुरो हो भन्ने बाइबलमा हामी स्पष्ट पाउँछौँ। उदाहरणस्वरूप हामी देख्छौँ, मिस्र देशबाट इजरायलीहरू धेरै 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 ठुलो सङ्ख्यामा इजरायलीहरू मिस्रबाट बाटो लागे, दुध अनि मह बग्ने ठाउँमा कनानमा उनीहरू हिँड्न सुरु गरेका थिए। बाटोमा लामो कठिनाई, त्यो छोटो दूरीको 2 हप्ताको बाटोमा 40 दिन लाग्ने बाटोमा उनीहरू लगभग 40 वर्ष लागे अनि उनीहरूको लामो यात्रा भयो। कारण उनीहरूको आफ्नै कारणले त्यो लामो यात्रा उनीहरूले बेहोर्नु पर्यो। अनि त्यहाँनिर हामी स्पष्ट म्यासेज चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँनिर जो सुरुवात गरे, सुरुवात गर्नै ठुलो होइन, तर कनानको त्यहाँनिर दुध र मह बग्ने ठाउँमा चाहिँ थोरै मात्रै पुगे र छानिएका व्यक्तिहरू मात्रै पुगे। अनि धेरैभन्दा धेरै मानिसहरू चाहिँ 20 वर्षदेखि उँभोका मानिसहरू चाहिँ कसैले पनि त्यहाँ कनानमा प्रवेश गर्न सकेनन्। कारण यो उमेर पुगेर वृद्ध भएर गए भन्ने कुरा होइन, तर यहाँनिर चाहिँ स्पष्ट हामी पाउँछौँ उनीहरूको मिश्रदेखि कनानसम्मको बिचको यात्रा उनीहरूले कसरी गरे भन्नेमा भर परेको थियो। जसले त्यो बिचको यात्रामा इमान्दार साथ विश्वासयोग्य जीवन जिएर विश्वासलाई बचाइराखे उनीहरू कनानमा प्रवेश गरे र जतिजनाले बिचमा गनगन साथ परमेश्वरलाई बाटको विश्वासलाई अलग गरे अनि उनीहरू विश्वासरहित जीवन जिए, उनीहरू कोही पनि प्रवेश गर्न सकेन। सफासँगले त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। सफा स्टोरी छ। जसले अन्तिमसम्म स्थिर रहन्छ उनीहरू कनानमा पस्छ, जो जतिजनाले स्थिरता गुमाए उनीहरू कनान बाहिर नै, उनीहरू युफ्रेटिस पारी नै, यर्दन पारी नै उनीहरूको मृत्यु भयो सबैजनाको। सबैजना मध्येमा मोशा जसले पहिले नै आफ्नो यात्रालाई सुरु गरे अनि सुरु गर्नका निम्ति परमेश्वरले चलाउनु भयो, मोशा आफै पनि सफल व्यक्ति मानिएन, किनकि उहाँले कनानलाई, दुध र मह बग्ने देशलाई टाढैबाट देखे मात्रै, हेरे मात्रै, तर उहाँ आफै पनि पुग्न सकेनन्, असफल भएको कुरा हामी पाउँछौँ। त्यति मात्रै नभएर हामीले के अरे नोहलाई हाम्रो हेर्न सक्छौँ। नोह एक सफल मानिस मानिन्छ जसले चाहिँ आफ्नो सम्पूर्ण परिवारलाई अनि संसारका सबै प्राणीहरूलाई बचाउनका निम्ति सफल भए अनि आफ्नो परिवारलाई बचाए। मानव संसारमा मानव जीवनलाई अनि मानव जीवनको सुचारू हुनका निम्ति उहाँले उहाँको परिवारद्वारा बचाए अनि सबै प्राणीहरू बचाए। तर अन्तमा उहाँ आफै मदिरा पिएको कारणले गर्दाखेरि, आफैले आफ्नै परमेश्वरले दिनुभएको वस्त्रलाई उतारेको कारणले गर्दाखेरि अनि उहाँ चाहिँ त्यहाँनिर हामी देख्छौँ के अरे नुहाले त्यो नाङ्गो हुँदा के भयो त भन्ने, तर होइन, किनकि जुन बेला परमेश्वरले मानिसलाई नाङ्गो जन्मिएका थिए अनि मानिसलाई शरम लाग्दैन थिए, त्यो बेलामा मानिसले पाप गरे र मानिसलाई फेरि परमेश्वरले शरम मानेको कारण परमेश्वरले वस्त्र दिनुभयो। अब यो वस्त्र चाहिँ परमेश्वर आफैले मात्रै निकाल्न सक्नुहुन्छ, अरू कसैले निकाल्न सक्दैन। अरू कसैले पनि यो वस्त्रलाई निकाल्न सक्दैन। यो कपडा अब नाङ्गो हिँड्नु कसैले भन्न सक्दैन परमेश्वर बाहेक। यसै कारण परमेश्वरले मात्रै यो वस्त्रलाई फेरि निकाल्न सक्नुहुन्छ। यसैले अब चाहिँ हामीलाई परमेश्वरले शरीरलाई कपडा ढाक्नको निम्ति दिनुभएको छ, हामीले कपडा लाउनुपर्छ, हामी नाङ्गो हुनु हुँदैन। यसै कारण परमेश्वरको वचनको विरुद्ध ऊ नाङ्गो भए, उसको छोराले देखे नाङ्गता, जसको कारणले फेरि पनि ऊ असफल मानिस गनियो। तर बाइबलमा हामीले हेऱ्यौँ भने घमण्ड साथ भनेको कुरा हामी पाउँछौँ। यो समयमा, जुन समयमा चाहिँ अब म मर्दैछु, अब म पृथ्वीलाई छोड्दैछु, अब मेरो सबै कुरो सकियो, समाप्त भएको छ, अब म जाँदैछु है, अब मेरो बाँच्ने दिन छैन भनेको दिन, अन्तिम दिन, अन्तिम दिन, अन्तिम समय, अन्तिम घडीमा गर्वका साथ भन्ने व्यक्ति चाहिँ एउटै मात्रै व्यक्ति बाइबलमा हामी पाउँछौँ, जसको नाम चाहिँ पावल हो। पावलले अन्तिममा गर्वका साथ यहाँनिर भनेको कुरा हामी पाउँछौँ। 4:6-6 भन्छ, किनभने म बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। म चाहिँ अब बलिको रूपमा, म चाहिँ अन्तिम अवस्थामा छु, अब मलाई बलि गर्नै लागेको छ, अर्थात् म अब मर्न लागेको छु, यो शरीरलाई मैले त्याग्न लागेको छु, अब म शरीरमा अब रहँदिनँ र मेरो विदाई अब हुँदैछ भनेको बेलामा उसलाई थाहा भइसकेको थियो कि अब आजै मेरो अन्तिम दिन हो, अहिले नै मेरो अन्तिम दिन हो, यसै गरी अब मेरो अन्तिम दिन कुन दिन हो मलाई थाहा छैन, तर अब अहिले पनि हुनसक्छ, तर कुनै पनि बेला म यो संसारलाई म बिदा गर्नुपर्छ, बिदा गर्ने समय भइसक्यो। यो समयमा पावलले भन्नुहुन्छ, मैले उत्तम लडाइँ लडेको छु। त्यसको मतलब मैले जीवन चाहिँ सफलसँग बिताएको छु, मैले जीवन सफलतामा मैले जीवन बिताएको छु, मैले उत्तम लडाइँ लडेको छु, मैले सफल जीवन, गुड लाइफ चाहिँ मैले कम्प्लिट गरिसकेँ भनेर पावलले यहाँनिर घमण्ड साथ भनेको कुरा हामी पाउँछौँ। अनि भन्छ मैले दौड सिद्ध्याएको छु, I have completed my race, मेरो रेस चाहिँ मैले कम्प्लिट गरिसकेँ, अब मेरो दौड चाहिँ मैले सिद्ध्याएको छु, मैले विश्वासलाई। तर एउटा कुरो यहाँनिर जान्नुपर्ने चाहिँ उत्तम लडाइँ सबैलाई उत्तम लडाइँ लडेको जस्तो लाग्छ अनि मैले दौड सिद्ध्याएको जस्तो सबैलाई लाग्छ, तर पावलले चाहिँ यहाँनिर भनेको छ मैले विश्वासलाई बचाइराखेको छु। I save my faith, I save my faith. लडाइँ लडुन्जेलसम्म, मेरो दौड कन्टिन्यू दौडुन्जेलसम्म मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीशले अर्थात् प्रभुले मलाई दिनुहुनेछ। धार्मिकताको मुकुट अब मैले पाइसकेको छु अनि मेरो निम्ति सुरक्षित भइसक्यो। अब मेरो न्यायाधीशले मलाई मेरो सबै काम कुरो जाँच गरेर त्यो दिनुहुन्छ, मलाई निश्चय छ, किनकि मैले त्यो पाइसकेको छु। कति निर्धक्क साथ भनेको होइन, कति ढुक्कै साथ भनेको, मेरो धार्मिकताको मुकुट चाहिँ मैले अब पाउँछु किनकि मैले त्यो पाइसकेको छु, मैले त्यो पाइसकेँ, त्यसको काम मैले गरिसकेँ। निर्धक्क साथ भनेको कुरा हामी यहाँनिर पाउँछौँ। र पावलले यहाँ भन्नु खोजेको चाहिँ के छ भने क्रिस्चियन हुनु अर्थात् ख्रिस्टलाई स्वीकार्नु त्यति ठुलो कुरो होइन। ख्रिस्टलाई स्वीकार्नु जोसुकैले पनि स्वीकार्न सक्छ। धेरैजनाले दौडलाई सुरु गर्न सक्छ, धेरै हुन्छ सुरु गर्नेमा, तर अन्तसम्म रहिरहने अर्थात् अन्तसम्म पुग्ने चाहिँ थोरै मात्रै हुन्छ। अनि पावलले भन्छ मैले मेरो लडाइँ लडेको छु, सिद्ध्याएको छु, मेरो जीवन मैले सफल जीवन जितेको छु र मेरो जीवनभरि मैले मेरो विश्वासलाई बचाइराखेको छु। I save my faith. मैले मेरो विश्वासलाई बचाइरहेको छु, मैले मेरो विश्वासलाई ढलफल हुन दिएको छुइनँ, मैले बचाइराखेको छु अन्तिम अवस्थासम्म। आज प्रश्न हामी यहाँनिर अघि मैले गरेको प्रश्न चाहिँ सफल मानिस कसलाई भन्ने? सफल मानिस चाहिँ त्यो मानिस हो जसले अन्तिम समयसम्म आफ्नो विश्वासलाई बचाइराख्छ, अन्तिम समयसम्म विश्वासलाई बचाइराख्छ। अनि पावलले झैँ भन्न सक्छ कि मैले त धार्मिकताको मुकुट पाइसकेको छु, सुरक्षित गरिसकेको छु, अब मेरो न्यायाधीशले मलाई त्यो धार्मिकताको मुकुट दिनुहुनेछ। तपाईँहरू आजै यस पृथ्वीलाई बिदा दिने समय आयो भने, अहिले नै मैले पृथ्वीलाई बिदा दिँदैछु भने तपाईँ कति स्योर हुनुहुन्छ, एस्योर हुनुहुन्छ? तपाईँमा एसुरेन्स कति छ, निश्चयता कति छ कि तपाईँको धार्मिकताको मुकुट निश्चय भएको छ भनेर? के तपाईँ भन्न सक्नुहुन्छ मेरो धार्मिकताको मुकुट मैले कमाइसकेको छु, मैले ख्रिस्टलाई चिनेदेखि अहिलेसम्मको जीवनमा मेरो विश्वासलाई डगमग हुन दिएको छुइनँ, ढलफल हुन दिएको छुइनँ र मैले मेरो लडाइँ मलाई दिनुभएको जिम्मेवारी मैले पुरा गरेको छु। अब मलाई कुनै पनि हालतमा मैले यो पृथ्वीलाई छोड्नु पर्यो भने मेरो न्यायाधीश अर्थात् येशू ख्रीष्ट परमेश्वर पिताले मलाई मेरो त्यो धार्मिकताको मुकुट लगाइदिनुहुन्छ भनेर के तपाईँ निश्चय हुनुहुन्छ? के तपाईँले धार्मिकताको मुकुट पाउने काम गरिरहनु भएको छ? तपाईँको विश्वासलाई के तपाईँले ढलफल हुनदेखि बचाउनु भएको छ? तपाईँको लडाइँ के तपाईँले लडाइँ लडिसक्नुभयो? तपाईँको रेस, तपाईँको दौड चाहिँ के सिद्धिँदैछ? यो हामी सबैले यतिखेर सोच्न जरुरी छ। को कुन बेला के हुन्छ हामी थाहा पाउँदैनौँ, तर पावलले भने चाहिँ हाम्रो धार्मिकताको मुकुट सुरक्षित हुनपर्छ। क्रिस्चियन हुनु ठुलो कुरो होइन, तर क्रिस्चियन जीवन जिउनु चाहिँ ठुलो कुरो हो। अनि तपाईँको जीवन देखेर के अन्य जातिले ख्रिस्टलाई चिन्दैछ? अन्य जातिले तपाईँको जीवनलाई देखेर के भन्दैछ? त्यो परिवार, त्यो मानिस, त्यो व्यक्ति कति राम्रो, ख्रिस्ट साँच्चै कस्तो राम्रो हुँदो रहेछ, जसको कारणले गर्दाखेरि तिनीहरूले पनि ख्रिस्टलाई चिन्ने मौका पाएको छ। कि तपाईँको जीवनलाई देखेर के क्रिस्चियनहरू यस्तै हुन्छन् त, बाइबलले यसरी नै सिकाउँछन् त, कि यही गर्दाखेरि केही गर्दा पनि केही हुँदैन क्रिस्चियन भएर भनेर तपाईँको जीवनलाई हेरेर भन्दैछ। के भन्दैछ त? के तपाईँ सफल क्रिस्चियन हुँदै हुनुहुन्छ कि तपाईँ विफल क्रिस्चियन हुँदै हुनुहुन्छ? एउटा कुरा फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, क्रिस्चियनहरू बाइबलले भनेअनुसार चाहिँ सफल व्यक्ति चाहिँ त्यो व्यक्ति हो जसको धार्मिकताको मुकुट अघिबाट नै सुरक्षित हुन्छ। तपाईँ र मेरो पनि धार्मिकताको मुकुटलाई सुरक्षित राखौँ र अन्तिम समय अहिले नै भए पनि हामी भन्न सकौँ, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो लडाइँ असल लडेको छु र मेरो निम्ति धार्मिकताको मुकुट मैले पाइसकेको छु। अब मेरो न्यायाधीशको अगाडि म निर्धक्क भन्न सक्छु, मेरो धार्मिकताको मुकुट मलाई दिनुहोस्। त्यो मानिस चाहिँ सफल मानिस हो। हामी संसारका कुराहरूसँग हाम्रो सफलता नदाजौँ, तर तपाईँ अनि मेरो परमेश्वरसँगको सम्बन्ध, तपाईँ अनि मेरो परमेश्वरसँगको नजिकता, निकटता अनि परमेश्वरसँगको तपाईँ अनि मेरो जीवन, व्यक्तिगत जीवन कस्तो छ हामी आफैलाई जाँचौँ अनि सफल मानिस बन्ने कोसिस गरौँ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिएको हुन्। God bless you and God bless you all and God bless you every day and now and forever. Amen. सबैलाई जय मसीह।